साथीहरू नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजको हाम्रो भिडियो चाहिँ यो प्रोजेक्ट शिक्षाले प्लस टू छात्रवृत्तिको परीक्षा केन्द्रहरू प्रकाशित गरेको छ, त्योसँग सम्बन्धित रहेको छ। र यसै च्यानल मार्फत चाहिँ मैले प्रोजेक्ट शिक्षामा कसरी एप्लाई गर्ने भन्ने विषयमा भिडियो बनाएको थिएँ, तपाईँहरूले त्यो भिडियो पनि हेर्नुभयो होला। र यस प्रोजेक्ट शिक्षा अन्तर्गत चाहिँ यो विभिन्न संस्थाहरू कोलाबोरेसन गरेर चाहिँ 110 जना विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति प्रदान गर्दैछ र 110 जना मध्ये 60 जनालाई चाहिँ फुल्ली छात्रवृत्ति प्रदान गर्दैछ भने 50 जनालाई चाहिँ पार्सियल्ली रूपमा चाहिँ छात्रवृत्ति प्रदान गर्दैछ। र यो चाहिँ असार 21 गतेदेखि खुलेको थियो भने यो छात्रवृत्तिमा फर्म भर्न र असार 30 गतेसम्म चाहिँ डेडलाइन थियो, हिजोसम्म थियो, आज सकिएको छ। र इन्ट्रान्स इक्जामिनेसन चाहिँ साउन 1 गते हुनेछ र इन्ट्रान्सको रिजल्ट पनि 1 गते नै प्रकाशित हुनेछ र 2 र 3 गते चाहिँ इन्टरभ्यू एन्ड सर्ट लिस्टेड क्यान्डिडेट गर्नेछ र 4 गते चाहिँ फाइनल रिजल्ट प्रकाशित हुनेछ, इभिनिङसम्म भनिएको छ। र यसले चाहिँ अहिले चाहिँ आफ्नो इन्ट्रान्सको चाहिँ परीक्षा केन्द्रहरू प्रकाशित गरेको छ र परीक्षा भनेको चाहिँ 2082 साल साउन 1 गते हुने हो। र परीक्षा फारम चाहिँ 30 गतेसम्म बुझाउन सकिन्थ्यो। तपाईँले प्रोजेक्ट शिक्षामा गएर तपाईँले चाहिँ यसमा चाहिँ फारम भर्न सक्नुहुन्थ्यो। र परीक्षा केन्द्रहरूका अनुसार चाहिँ कोशी प्रदेशमा चाहिँ गोग्राहा माध्यमिक विद्यालय बरगासी चोक विराटनगरमा रहेको छ। यसै गरी मधेस प्रदेशमा ब्राइट प्लस टू कलेज घण्टाघर 9 वीरगञ्ज र एभरेस्ट कलेज लाहान रहेको छ। बागमती प्रदेशमा Advance College Kumaripati Lalitpur, Caspian College Kumaripati Lalitpur, Nobel Academy Naya Baneshwar, Himalayan White House College रहेको छ। यसै गरी गण्डकी प्रदेशमा चाहिँ टप माध्यमिक विद्यालय बुद्धचोक पोखरा 10 रहेको छ। लुम्बिनी प्रदेशमा तिलोत्तमा कलेज, यसै गरी सनराइज स्कुल र कर्णाली प्रदेशमा पाठशाला एजुकेसन हब्स, यसै गरी सुदूरपश्चिम प्रदेशमा चाहिँ एभरेस्ट मल्टिपल कलेज रहेको छ। यसको सम्पूर्ण जानकारीको विवरण चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। र प्रोजेक्ट शिक्षाले चाहिँ आफ्नो यो परीक्षा केन्द्रहरू छात्रवृत्तिको लागि चाहिँ परीक्षा केन्द्रहरू चाहिँ प्रकाशित गरेको छ। तपाईँले डिस्क्रिप्सनबाट अझ विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यस सम्बन्धी तपाईँहरूलाई यदि फर्म भर्नुभएको थियो भने तपाईँहरूलाई म्यासेज पनि आएको छ होला। त्यहाँ म्यासेजमा आफ्नो तपाईँहरूको कता हो, तपाईँको सेन्टर कता हो, त्यहाँ म्यासेज पनि आएको होला। त्यहाँ म्यासेजमा तपाईँहरूलाई चाहिँ जानकारी पठाएको छ। तपाईँहरूलाई चाहिँ प्रोजेक्ट शिक्षाले चाहिँ इक्जाम अलर्ट भनेर चाहिँ एउटा एसएमएस पठाएको होला। त्यसमा चाहिँ तपाईँको इक्जाम डेट र इक्जाम टाइम, इक्जाम सेन्टर कता हो र फर्दर क्वेरीको लागि कसलाई सम्पर्क गर्ने सम्पर्क नम्बरसहित चाहिँ तपाईँहरूलाई चाहिँ मोबाइलमा तपाईँहरूले कुन फोन नम्बर राख्नुभएको थियो त्यो फोन नम्बरमा चाहिँ एसएमएस आएको होला, चेक गर्नुहोला। र फर्दर जानकारीको लागि चाहिँ तपाईँहरूले प्रोजेक्ट शिक्षाको चाहिँ फेसबुक पेज रहेको छ, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ र आरओएनबी रुटिङ अफ नेपाल बन्दमा पनि त्यहाँ पनि सम्पर्क गरेर अझ विस्तृत रूपमा बुझ्न सक्नुहुनेछ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।